छाया अनि आफन्त एउटै हुँदो रहेछ। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ। आजभोलि म त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु। खै कहाँनिर मिलेन जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। म अभावमा हुर्किएको मान्छे हुँ स्वस्तिकाजी। मलाई जतन गरेर राख्ने बानी छ, चाहे त्यो सामान होस् या सम्बन्ध, फेर्दै हिँड्ने औकात छैन मेरो। सम्बन्ध जोडेपछि जीवनभरिलाई होस्, भित्ते पात्र जस्तो होइन। महिना पुगे पल्ट्याउने अनि वर्ष पुगे फेर्ने। पानीमा नुन हाल्दा पानी नुनिलो हुन्छ, तर नुन देखिँदैन, पानी देखिन्छ। जिन्दगी पनि त्यस्तै हो। बाहिर जतिसुकै हाँसी खुसी अनि सामान्य देखिए पनि मनमा एउटा न एउटा पीडाले अवश्य सताइरहेको हुन्छ। जिन्दगी भनेको के हो? जिन्दगी भनेको एउटा झरना जस्तै हुँदो रहेछ। मैले मूल्याङ्कन गरेँ, हेर्दा सुन्दर, आहा कस्तो राम्रो, र ढुङ्गामा बजारिनेको पीडा त केवल पानीलाई मात्र थाहा हुन्छ। यो त झुटोको खेती गरेको दुनियाँ, यहाँ सत्यको बिउ रोप्न त ठुलो युद्ध गर्नुपर्छ। धेरै नै हिम्मत चाहिन्छ नि आँखाभरि तिलपिल भएको आँसु आँखामै अडाउनु। छोरा मान्छे रुनु हुँदैन अरे, छोरा मान्छे रुयो भने नामर्द हुन्छ, कायर हुन्छ। तर म रुएको छु, कसैले देख्छ कि कसैले सुन्छ कि भनेर टोयलेटको भित्र गएर धारा ठुलो खोलेर रुएको छु। कसलाई सुनाउने यो मनको पीडा? आमालाई सुनाऊ भने आमाले चिन्ता गर्छ, साथीभाइलाई सुनाऊ भने मजाकको पात्र बनाइदिन्छ। रुनु भएन, चिच्याउनु भएन, कराउनु भएन, जे छ मनैमा छ। अब सबै छोडिदिउँ जस्तो लाग्छ। घमण्ड गरेको होइन, तर कहिलेकाहीँ त यस्तो लाग्छ कि हारेको जिन्दगी जिउनुभन्दा त संसारबाट बिदा लिएर जाउँ जस्तो।
यो साहित्यको एउटा अंश होइन, यति ठुलो महासागर छ नि साहित्यभित्र, तपाईँ त्यसको एउटा एज अ पार्टको रूपमा हेर्छु मैले चाहिँ होइन। तपाईँ लाइभमा बस्दै गर्दाखेरि धेरै मान्छेलाई होल्ड गरेर राखिदिनुहुन्छ होइन, त्यस्तो होल्ड गर्न सक्ने निशब्द आज किन आत्तिरहेछ, किन देश छोड्न खोज्दैछ, यो एउटा प्रश्न पनि भनेको छ कि।
म हारेको होइन, म पछि परेको पनि होइन, तर मैले देखेँ कि कति कुराहरू यहाँ कस्तो छ भने तपाईँलाई मैले अघि भने त, मान्छेहरू तपाईँको साथ तबसम्म दिन्छन् जबसम्म तपाईँसँग पैसा छ, तपाईँ खुसी अनि सुखी हुनुहुन्छ।
हजुर।
दुःख परेपछि आफन्तले पनि चिन्दैन होइन। यहीँ पनि कतिजनाहरू भेटाएँ मैले, फलानु फलानु किन भन्नु पर्यो,
हजुर।
सबै भन्दिनँ म है। दुई चारजना मेरो नजरमा धेरै राम्रो हुनुहुन्छ, उहाँहरूकै कारणले गर्दा आज म हेर्नुहोस् त यत्रो ठुलो माहौल 7 स्टार 4K TV टेलिभिजनसम्म आयो उहाँहरूकै कारणले। तर टिआरपीको लागि मलाई यति युज गरियो कि हेर्नुहोस्, मैले कुनै दिन जरुरत पऱ्यो फलानु मान्छेसम्म भन्नु है, त्यस्तो भयो। अनि अब
तपाईँ एउटा मन बिजाइसक्नु भएको छ नि त होइन, भनिदिँदा के फरक पर्छ र? मैले सोधेँ आज तपाईँलाई, कसले बिजायो तपाईँलाई त्यसरी?
होइन होइन होइन, फेरि त्यो विषयमा पनि शब्द लेखेको छु मैले, त्यो छ पेन्डिङ।
म भन्न मिल्छ भने भनिदिँदा हुन्छ,
होइन, नभन्ने नभन्ने।
त्यसो भए शब्दै सुनौ।
मैले मेरो प्रेमिका हुनुहुन्थ्यो, उहाँलाई त आजसम्म मैले उहाँको पछाडि बोल्दा पनि उहाँलाई नहोस् भनेर बोलेको छैन। उहाँले त झन् म विदेशबाट आउँदा अन्तिम हाम्रो एयरपोर्टमा आउँदासम्म राम्रो कुरा, म ल्यान्डिङ भयो भन्दा हुन्छ तपाईँ यतातिर गएर बस्नुहोस् म आउँछु भन्नुभयो।
हजुर।
अनि म आएर बसेर केही समयपछि फ्रेस भएर फोन गर्दा फोन अफ थियो, अनलाइन माध्यमहरू हेर्दा ब्लक थियो। अनि उहाँ अब कति भनौँ न, उहाँप्रति मैले इन्भेस्ट गरेको थिएँ, 6-7 लाख इन्भेस्ट गरेको थिएँ। मान्छेहरू ए मिडियामा जाने, मेरो यति खायो त्यति खायो, अह उहाँले खाएको होइन नि, त्यो त मैले आवश्यकता परेको बेला भोलि सँगै हुन्छौँ कि भनेर मैले चाहेँ भने त उहाँलाई अहिले भर्खर छोप्न सक्छु, किनभने मैले उहाँलाई स्कुटी दिएको थियो नि त, त्यसको बिलबुकको फोटो मसँग छ, काठमाडौँमै हुनुहुन्छ नि उहाँ, चाह्यो भने उहाँलाई पक्रिन सक्दैन त, तर होस् उहाँ पनि त मेरो चेली जस्तै कसैको चेली हो।
हजुर।
आफ्नो छोरी चेली बिग्रोस् भत्कोस् कसैले पनि भन्दैन। इज्जत उहाँको मात्र जाँदैन, इज्जत मेरो पनि जान्छ। र जसको इज्जत हुन्छ त्यसले कसैको बेइज्जत गर्दैन। त्यो मान्छे जसले घात गर्यो त्यसको नाम भन्नै पर्दैन नि। भोलि यो भिडियो उसम्म पनि पुग्छ, उसले ओहो मैले निशब्दलाई यस्तो नगर्नु पर्ने रहेछ कि भन्ने त उसलाई गिल्टी हुन्छ क्या।
तपाईँले धेरै मिडियामा पनि भन्नुभएको छ, हामीले सुनिसकेका छौँ यो कुराहरू होइन। यो कुराहरू गइसकेपछि तपाईँलाई फोन कलहरू प्राइभेटली केही म्यासेजहरू आयो कि आएन?
मैले बरु आफैले गरेँ अलि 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 पहिला के भन्नुहुन्छ यो चर्चामा आइसकेपछि के थाहा कहीँ देख्नुभयो कि भनेर अर्कै नम्बरबाट गरेर नम्बर चाहिँ चेन्ज गर्नुभएको छैन है।
हजुर हजुर।
अनि को बोल्नुभयो भनेर म निशब्द भनेर फोन काटेर ब्लक लिस्टमा हालिदिनु भयो।
उहाँ पनि कुनै परिबन्धमा पर्नुभयो कि त?
कारण त भन्न सकिन्छ नि, जीवनमा पीडा सबैभन्दा बढी चाहिँ कारण नथाहा पाउँदा हुँदो रहेछ हेर्नुहोस्
हजुर।
है। त्यही हो।
अब यो कुरा गरिरहँदा निशब्दलाई ती पुराना पाटाहरूले सधैँ पिरोलिराख्छ, कहिले कहिले उत्रिन्छ निशब्द भन्ने कुरा पनि रह्यो कि?
होइन, म त फ्रिडम भइसकेको छु, त्यो कुरा अब त्यसले मलाई इफेक्ट पार्दैन, त्यसले इफेक्ट पार्दैन। अब म त हेर्नुहोस् साँच्चै भन्नुपर्दा हो भने उहाँको याद नआउने होइन, नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्र हो।
हजुर।
आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र, होइन? उहाँको याद नआउने होइन, तर म छेउमै भेटेछु भने पनि उहाँसँग एउटा मात्रै प्रश्न गर्ने हो, त्यो कारण चाहिँ के थियो? मात्र पैसासम्म मात्रै थियो त सम्बन्ध, होइन? त्यो त मलाई त्यत्तिकै भने भए पनि हुन्थ्यो। त्यो पनि म त्यति सोध्ने चाहिँ मन छ,
त्यो समय जुरोस् म कामना गर्दछु।
त्यो म सोध्ने मन छ। इभन नत्र उहाँको मलाई छाया धर्म हेर्नु मन लाग्थ्यो।
तर मनमा कहीँ कतै माया त छ नि।
माया त नहुने कहाँ हो र, असाध्यै छ नि, हुन्छ पनि। तर अहिले चाहिँ ल फेरि पनि ब्याक भए उसलाई स्वीकार गर्ला अपनाउँला भन्ने फिल चाहिँ आउँदैन।
त्यति बेला त निशब्द भनेर पनि कसैले चिन्दैनथे।
चिन्दैन थिएँ म। कन्सर्टहरूमा चाहिँ आउट कन्ट्रीमा दुबईहरू यताउता चाहिँ जान्थेँ,
हजुर।
तर शब्द भन्दैन थिएँ। म ऊ गर्थेँ कि के अरे
के गर्नुहुन्थ्यो?
कमेडी गर्थेँ म खासमा।
ए, अहिले कमेडीको पाटोमा चाहिँ म आउँदैछु अहिले होइन, अहिले शब्दकै पाटोमा जाउँ।
अनि त्यो कमेडी गर्थेँ। कमेडी चाहिँ म समाचारहरू भन्थेँ कि, त्यो त अब लाइभमा मात्रै हो ठिक हुने, त्यो समाचारहरू भन्थेँ।
हजुर।
अनि असाध्यै मन पराउनुहुन्थ्यो दर्शकले पनि।
हजुर।
अनि म कन्सर्टहरू त धेरैमा गएँ नि, 3, 4, 5वटामा। यो निशब्द हुनु अगाडि 4-5वटा कन्सर्टमा गएको थिएँ।
एउटा प्रेममा विक्षिप्त भएको निशब्द अहिले टन्नै फ्यान फलोवर्स, लाखौँ फ्यान फलोवर्सहरू कमाइसकेको छ होइन। तपाईँका ती ब्याक हिस्ट्रीहरू पनि तपाईँले नलुकाइकन भनिदिनु भएको छ। अहिले झन् केटी फलोवर्सको चाहिँ बढी तपाईँको पछि लाग्नु भयो होला नि, के छ
प्रपोजल चाहिँ आउँछ
के छ मनको कुनै कुनामा कसैलाई सजाइसक्नु भएको छ कि छैन अहिले चाहिँ?
अहिले यो अवस्थामा बिहे गरौँला भनेर
हजुर। अब त्यो यस्तो हुँदो रहेछ
होइन, यस्तो प्रेम सम्बन्धमा बसौँ भनेर गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर छैन त्यस्तो।
हजुर हजुर। कोही भेट्नु भएको छैन कि पुरानै प्रेमलाई सम्झेर या यस्तै रहेछ भन्ने भइरहेछ?
तर होइन होइन होइन, अब बोल्ने साथी मित्र त कति छ होइन। अब लाइफमा त्यस्तो हुन्छ, अब यस्तो बोल्ने साथी, अब साथी साथी एज ए फ्रेन्ड है, त्यो त जोसँग पनि हुन्छ, जसको पनि छ होइन।
हजुर।
तर गर्लफ्रेन्ड बोयफ्रेन्ड नै भनेर चाहिँ छैन।
है, अब यो सम्बन्धी नै केही शब्दहरू छन्?
यो गर्लफ्रेन्ड
म खाली छु है ल है, मलाई त्यो हिसाबले ल त्यो शब्द छ भने जाओस् न।
त्यस्तो छैन होइन। पर्पोज त कति आउँछ नि अब आजभोलि त
चित्त दुखाउनु भयो होला नि त कतिले त,
खै
ल उहाँहरूको लागि जाओस् न त केही।
उहाँहरूको लागि त अब जतिजना पनि हुनुहुन्छ सबैलाई एक्सेप्ट गर्न त सकिँदैन, तर यो सबै जसले मलाई पर्पोज गर्नुभएको छ यो सबैको लागि।
हजुर।
तिमीलाई लाग्ला म बदलिएँ भनेर, तर म बदलिएको होइन, बुझ्ने भएको व्यवहार हेरेर आशै बुझ्न थालेको छु। तिमीलाई संसारको सबै खुसी मिलोस्, केवल एक म बाहेक।
कसम त खान सक्दिनँ माया, तर तारा खस्ता होस् या मन्दिर पस्ता, म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन माया, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। माया, तिमीलाई पाउनु जिद्द हो मेरो, चाहे तिमी मान या नमान।
ए भनिराख्दाखेरि
तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। आज आफ्नै छायासँग प्रश्न गरेँ माया मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। जुन पनि त रुन्छ होला माया कसैको यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। जब बेसरी मन दुख्छ नि तब रिसाइन, आँखाबाट निशब्द आँसु झर्छन्। न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त राम्रो व्यवहारले मिल्ने होइन र। आखिर बटुवा नै रहेछ माया ऊ पनि थकाइ मारी अनि घर पुगेपछि चौतारालाई बिर्सी। बैमानहरूको बजारमा सबैभन्दा सस्तो रहेछ माया इमान्दारीको मूल्य। जिन्दगीमा सित्तैमा पाउने भनेको त पीडा मात्रै हो, नत्र पिसाब फेर्न पनि पैसा लाग्छ। सुनको जुत्ता लगाएर अरूले हिँडाएको बाटोमा हिँड्नुभन्दा आफैले रोजेको बाटोमा खाली खुट्टा हिँड्नुको मजै बेग्लै छ माया। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्र हो। आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र? टिकटकमा, सामाजिक सञ्जालमा, भाइबर, वाट्सएप, म्यासेन्जर, फेसबुक भेट त हजारौँजनासँग भएको थियो, मनमा तिमी बस्यो त्यो भाग्यमा थियो। Thank you.
यी शब्दहरू भनिराख्दाखेरि रोएका पलहरू चाहिँ कति छन्?
म तपाईँले हिजो लाइभ देख्नुभयो कि भएन कोन्नी, म हिजै रोएको थिएँ बढी मात्रामा, केही कमेन्टले गर्दा चाहिँ रोएको थिएँ।
हजुर। त्यो हेरिराख्दा, तपाईँका शब्दहरू सुनिराख्दा निशब्द सधैँ रोइराख्छ, दुःखका मात्र कुरा गरिराख्छ, टुटेका कुराहरू मात्र गरिराख्छ भन्ने जस्तो भान हुन्छ क्या हामीलाई नै हेर्दा पनि।
ए
खुसीका पलहरू चाहिँ कस्ता छन्? खुसीका पाटाहरू पनि सुनाउन अब।
खुसी त छ नि, सानो भए पनि बाबाआमाको साथमा हुँदा धेरै खुसी थिएँ। आज त अस्ति भर्खर बाबा पनि बित्नु, अघि आउँदा बाटोमा एकजना बाबा छोरालाई देखेँ, त्यो बेला साह्रै मनमा याद आयो कि हिजो म पनि त यस्तै थिएँ, ऋणको टेन्सन थिएन, बाबाआमा साथमा भएपछि कसलाई के त्यो जतिको खुसी के हुन्छ।
हजुर।
र आजभोलि खुसी त अब दर्शकहरूको माया पाएको छु, अनि जहीँ हिँड्दा निशब्दजी भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, त्यतिको खुसी त अरू केही खुसी छैन हजुर।
ती बालापनका केही रमाइला क्षणहरू, दुःखका त कति कुरा गर्ने तपाईँको होइन, तपाईँको शब्दले नै सबै अरूलाई त रुवाउनुहुन्छ भने दुःखका कुरा नगरौँ, अब खुसीका कुरा गरौँ।
र दुःखको त कुरै छोडिदिनुहोस्। बाबाको लुगा सानो बनाएर लाउँथेँ, सानो छँदा दाजुभाइले, हामी दुई भाइले, अनि दाइले लेखेको ब्यागको पानामा चाहिँ लेख्दैन थियो, अनि त्यो चाहिँ हामीले युज गर्थ्यौँ।
हजुर।
आमाले रक्सी पारेर रक्सी बेचेर हामी स्कुल जान्थ्यौँ। दिदीहरूले त पढ्नै पाएन, त्यही पनि अहिले सबै राम्रो ठाउँमा छ, खुसीको कुरा।
हजुर।
अनि
कतिजना दाजुभाइ दिदीबहिनी तपाईँको?
दिदीबहिनी त हाम्रो 5जना, सबै नानी सबै दिदीहरू कि, अनि सबैजना दिदीहरू, अनि छोरा अहिलेको जमाना है, छोरा हुनै पर्ने।
ए हजुर। तपाईँ एकजना मात्रै छोरा?
अनि लास्टमा हामी दुई दाजुभाइ भयौँ, मभन्दा दाइ छ, सोझो छ।
ए हजुर। दाइ चाहिँ के गर्नुहुन्छ?
पहिला त अर्काको गाडी कुदाउँथ्यो गाउँमा, अहिले हामीले सानो किनेको छौँ हजुर, गाडी किनेको छौँ।
हजुर।
अहिले हाम्रो आफ्नै गाडी छ, भिङ्ग्रेश्वरको गाडी चल्छ
भाइको यो चर्चा परिचर्चा देखेर दाइको प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
एकदम। ऊ त अलवेज मलाई सपोर्ट गर्ने, साह्रै सोझो, सब एकदम यति सोझो कि कसैलाई मार्न सक्दैन कि, आफै गऱ्यो भने त्यस्तो सोचको छ त्यो।
तपाईँ चाहिँ कान्छो छोरा?
कान्छ।
कान्छो छोरा भनेपछि अब शब्द हेर्दा चाहिँ तपाईँ पढ्नु भएको छैन भन्ने त लाग्दैन होइन, कसैको त कला पनि हुन्छ। पढाइको कुरा सोधेँ मैले।
पढाइ त मेरो नेपालमा त जम्मा 6 क्लास मात्रै हो।
ए हजुर।
अनि मैले मुम्बईमा गएर पढ्ने मौका पाएँ। अनि त्यसपछि मैले पछि आर्ट्स डिप्लोमा गरेँ।